हाम्रो प्रयासको प्रस्तुति आजको कथा आँसुभरिको जीवन। पानी रिमझिम परिरहेको थियो। 25 वर्षीय युवक मदन नाम गरेको दुब्लो पातलो गोरो चिट्ठो त्यो पानीमा भिजेर हिँडिरहेको थियो। आज मदनले 18 वर्षपछि आफ्नो गाउँमा खुट्टो हालेको। लामो सुनसान बाटो, छेउछाउ भर्खरै रोपिएको खेतको धान, चारैपट्टि हरियाली, सिमसिमे पानीमा निकै राम्रो मनमोहक दृश्य, भ्यागुताको मधुर स्वरले त्यो वातावरण निकै रसिलो बनाएको हुन्छ। यस्तो मनमोहक बाटोमा मदन ढिलामी डग भर्दै अगाडि बढिरहेको थियो। बितेका अतीतका केही स्मृतिहरू मदनलाई याद आउन थालेका थिए। ऊ बिर्सिन खोज्दथ्यो, तर ऊ बिर्सिन सक्दैनथ्यो। सानो खरको छानो भएको घर, घरको सिकुवामा रुन आँटे झैँ एउटा बालाखा केटो बसिरहेको थियो। त्यो सानो केटो मदन रहेछ। आजभन्दा एक वर्ष अघि मदनकी आमा कालो ज्वरोमा बिरामी भई परलोक प्राप्ति भएकी थिइन्। मदन र उसका बाबु मात्रै यो संसारमा बैरागी झैँ भएर दिनहरू पार गरेर बसेका थिए। मदनका बाबुले मदनको भविष्य जीवन उज्जवल बनाउनका निम्ति अनि मदनलाई आमाप्रति रहेको माया जीवित राख्नका लागि अर्की आमा बिहे गरे। सौतेनी आमा आएपछि मदनको मनमा आशा, आकाङ्क्षा र ममता भरिँदै आयो अनि मदनको जीवन लामो भविष्यको सुन्दर बाटोमा हिँड्न थाल्यो। तर विधाताले त अरू नै केही लेखिदिएको रहेछ। एक वर्षसम्म त मदनको जीवन राम्रै नै थियो। पछि जीवनले अर्कै मोड लियो। सुख शान्तिको जीवनमा दुःख र आँसुको सागर आइलाग्यो। बाबु र आमाबाट पाउने अधिकार र माया उसले पाउन छाड्यो। बाबुले सांसारिक सुखमा रमाउँदै आफ्नो छोराको दुःख सुख नदेख्दा भए। आमाबाट त अघि नै माया पाएको थिएन, अझै बाबुबाट पनि माया ममता पाउन छाड्यो। मदनको जीवन त पिँजडामा थुनिएको चरी झैँ भयो। जीवनमा पाउने शिक्षा पनि उसले पाउन छाड्यो। बिहान बेलुकी गाई गोरु चराएर ल्याउँदा मात्रै मदनको भुँडी भरिने टुङ्गामा पुग्यो। यस्तो पीडा र दुःख खप्न नसक्दा एक दिन ऊ आफ्नो घर छाडी हिँड्यो। गाउँबाट बाहिर निस्की एक सुनसान सडकमा रुँदै हिँड्दो भो। त्यसबेला मदनको उमेर 7 वर्षको थियो। अलिक परको चौतारीमा गई कहाँ जाउँ, के गरौँ भन्ने कुरामा ऊ अल्झिरह्यो। मदनको आँखाबाट निरन्तर आँसु बगिरहेका थिए। केही छिनपछि मदनको सामुन्ने एउटा चारचक्के गाडी आइउभिन्छ। त्यस गाडीबाट एउटा अर्धवयस्क मानिस नामी मदनलाई किन रोएको कान्छा भाइ भन्दै सोध्दछ। मदनले त्यस मान्छेलाई आफ्नो पछिल्लो जीवनको गाथा सुनाउँछ। मसँग जाने, मेरो घरमा बस्नु, पढ्नु, ठुलो मानिस हुनु भनी त्यस मान्छेले मदनलाई भन्छ। मदन केही क्षण निस्तब्ध भई उभिन्छ अनि सोच्दछ। केही छिनपछि मदन गाडीभित्र गई बस्दछ। गाडी अघि लाग्छ। मदनले पछाडि फर्केर अन्तिमपल्ट आफ्नो जन्मभूमिलाई निहारिन्छ अनि आँसु पुछ्दै अगाडि हेर्छ। त्यो गाडी त्यो ठाउँदेखि निकै पर पुग्छ। निशा र दिनेशको आज 10 वर्ष भयो विवाह भएको, तर उनीहरू आमा बुबा हुन सकेका थिएनन्। सबै घर गाउँले निशालाई बाँझी भनी हिंसा गर्थे। मनको पीडा र वेदनालाई मुटुभित्रै बाँधी बनावटी मुस्कानका साथ जीवन बिताइरहेका थिए। आज भगवानले उनको दुःख कष्ट निवारण गर्दै उनको हातमा एउटा छोरो वरदान स्वरूप दिए। उही मदन आज उनको छोरो हो, जुन मदन केही वर्ष अघि आफ्नै घरमा पाहुना झैँ बनेर बसेको थियो। एक्लो बाटोमा मदनलाई भेटी भगवानको आशीर्वाद स्वरूप स्वीकार गर्दै मदनलाई छोरो बनाई घर ल्याएका थिए। मदन त्यो घरमा आएपछि उनीहरूको दुःख कष्ट सबै नै निवारण भए जस्तो भएको थियो। मदनको जीवनले मानव नयाँ पाउलो फेरे झैँ फेरियो। जीवन मानव सुखी खुसीको लहरमा बहन थाल्यो। सहरको ठुलो पाठशालामा उसको शिक्षा प्रारम्भ भयो। अतीतलाई भुलेर मदन भविष्यको बाटोतिर हिँड्न थाल्यो। निकै ठुलो भयो। पढाइ पनि प्रायजसो सकेर वकालतीको कार्यमा कार्यग्रहण गर्न थाल्यो। मदनले अतीतलाई बिर्सिन खोजेको हुँदा पनि उसले अतीतलाई बिर्सिन सकेन। केही मिठा तिताहरू यादले उसलाई सताइरहेका थिए। कति यादहरू पुराना र धुन्धला भइसकेका थिए भने कति यादहरू नौले नै थिए। त्यही पनि ऊ कहिलेकाहीँ तडपिरहेको थियो। आफ्नो गाउँ, प्यारो ठाउँ, त्यो ठाउँको हावा, पानी, झार जङ्गल, नदी, खोला, पखेरा, झरना, चराचुरुङ्गीको मिठो याद प्रायःजसो उसलाई आइरहेको थियो। साइकलको आवाजले मदनलाई अतीतबाट वर्तमानमा फर्किआउन विवश गराउँछ। पछाडि फर्केर हेर्दा 27-28 वर्षीय युवकलाई देख्छ। त्यो युवकलाई केही सोध्नु पर्यो भनेर उसलाई पर्खाउँछ। केही क्षणपछि जान्न पाउँछ कि त्यो युवक त मदनको बचपनको साथी अमर पो रहेछ। मदनले आफ्नो बचपनको साथीलाई देख्दा उसको आँखाबाट हर्षको आँसु बग्दछ। आँसु निरन्तर बहिरहेको देखेर अमर एकोहोरो मदनलाई हेर्छ अनि आँसु आएको कारण सोध्दछ। मदनले अमरलाई आफ्नो बारेमा बताउँछ। त्यसपछि त मानौ बादल गर्जिएर मुसलधारे वर्षा हुन्छ। दुई साथीको यो मिलन देख्दा सायद प्रकृतिको आँखाबाट पनि आँसु नझरी रहेन होला। अमरको घरमा मदन बसी सपरिवारसँग कुरा गरिरहेको हुन्छ। बाहिर जगतमा पानी रिमझिम परिरहेको छ। अन्धकारले पनि आफ्नो साम्राज्य स्थापना गर्न थालेको थियो। चरा चुरङ्ग पनि बास बसिसकेका थिए। केही क्षणपछि सबैतिर अन्धकार नै अन्धकार भयो। सुनसान रातमा कतै केही शब्द थिएन। चारैपट्टि निस्तब्ध शान्ति। बीचबीचमा सिवालको डरलाग्दो रोएको स्वर सुनिन्थ्यो, मानौ भोलि कसैको अन्तिम पल हो। भोलि बिहान धरतीबाट अन्धकार हराउँदै गयो। पृथ्वीको पूर्व दिशाबाट नयाँ दिनको नयाँ कोसेली लिएर कोइलीको मिठो स्वरका साथ सूर्य उदाउन थाले। नौलो कुरा नौलो खुसी छर्दै सूर्यदेव हिँड्दै गएका थिए। मदन उठी चा खाँदै अमरको छेउमा गएर आफ्नो घरको बारेमा सोध्दछ। अमरले लामो श्वास फेर्दै मदनलाई उसको घरको खबर सुनाउँछ। मदन घरबाट हिँडेपछि उसको घरमा मानौ अशान्ति र दुःखको बादल छाएको थियो। आमा बुबा मध्ये साना साना कुरामा झगडा हुन थालेका थिए। यत्तिकै वर्षसम्म झगडा गर्दै उनीहरू जीवन बिताइरहेका थिए। पछि आमाले दुःख कष्ट सहन नसकी आफ्नै माइत गएर बस्न थालिन्। यता बुबा पनि केही वर्षसम्म मानसिक पीडामा कष्टले दिनहरू पार गरेर बसेका थिए। पछि उनले पनि दुःख सहन गर्न नसकी घरभित्र फाँसीको फन्दा लगाई आत्महत्या गरी यस संसारलाई छाडी गए। उता आमा पनि भाइ बुहारीको अत्याचार सहन नसकी पागल झैँ भएर यताउता बरालिँदै हिँड्न थालिन्। कसैले खान दिए खाई, नत्र भोकै बस्न अवस्थामा पुगेको रहेछ। मदनका बुबाले मर्ने अगाडि उसको नाममा एउटा पत्र लेखी अमरको हात थमाई गएका थिए। उनलाई पूर्ण रूपमा विश्वास थियो कि मदन एक दिन फर्केर गाउँमा जरुर आउनेछ। पत्र यस प्रकार लेखिएको थियो, मेरो छोरा मदन, पत्रको पहिलो अक्षरबाट तँलाई धेरै धेरै आशीर्वाद रह्यो। यो पत्र रिस नगरी पढिस् भन्ने आशा गर्दैछु। यो पत्र पाउँदा सायद म यस संसारमा हुन्न होला। मैले गरेको कुकर्मको प्रायश्चित पनि गर्न पाइनँ। मैले सांसारिक सुखमा परी आफ्नो छोरालाई चिनिनँ। बाबु हुने अधिकार मैले गुमाएँ। आमा नभएको टुहुरो तैँले आमाको माया पनि पाइनस्। माया गर्ने आमा खोजेको, ईर्ष्या गर्ने आमा पो घर भित्र्याएछु त। तैँले आँसुभरिको जीवन भेटिस्। गुनासो मैले गरेँ, फल तैँले भेटिस्। तँलाई आँसुभरिको जीवन मैले दिएँ। तेरो सुन्दर भविष्य मैले बिगारेँ। तेरो अपराधी म हुँ। आज मैले गरेको कुकर्मको फल पाए तापनि मेरो लागि सायद यो कम्ती हो। त्यसैले अब म यमराजको ढोका ढकढकाउन जाँदैछु। सायद उहाँ कर्मको फल अझै पाउँछु होला कि। अन्तमा जस्तै जे भए पनि आमा हो, उसले माइतमा सुख पाइन क्यारे, आमालाई भेटी आफ्नै साथमा लिएर जानु ल, अन्यथा नलिनु है।
उसले मलाई छाडेर गए तापनि, तँलाई बचपनमा दुःख दिए तापनि उसलाई सुखमै राख्नु है। भगवानले तँलाई सदैव सुख र शान्ति दिउन्, यही मेरो अन्तिम इच्छा। तेरो अपराधी बाबु। वज्रले हाने झैँ बादल गर्जिनाका साथ सबैतिरबाट कालो मैलो मुसलधारे पानी पर्छ, तर त्यो त प्रकृतिको अनुपम वर्षा होइन रहेछ। मदनको मुटुभित्र वज्रपात भई मुटु रोएर आएको आँसु पो रहेछ। धन्यवाद।